Hello and welcome back to my channel. So सबैलाई नयाँ वर्षको शुभकामना। आजदेखि 2081देखि 2082 भन्नु नमिल्ने, 2082 साल लाग्यो। सो म चाहिँ यहाँ हाम्रो नानाको ब्युटी पार्लरबाट अलिकति राम्री भएर भिडियो स्टार्ट गरेको गाइसहरू, थ्रेडिङ गरेर। यो अब जब कतै घुम्नु छ भन्दा चाहिँ त्यति बेला अनुहार चाहिँ बिग्रिन्छ न बिग्रिन्छ मेरो, कस्तो भएर छ अनुहार डाब्रे डाब। सो आज चाहिँ साथीहरूसँग कुन ठाउँ भन्ने निकै अलिक टाढा इन्डिया साइडतिर प्लान गरेको रहेछ। सो अब त्यहीँ पुगेर देखाउने छु हजुरहरूलाई पनि, भन्ने छु कुन ठाउँ रहेछ भनेर। अनि हजुरहरू कता जानुहुने? एभ्री वानलाई के अरे ह्याप्पी न्यु इयर हौ।
हामी घरमै।
भयो घरमा आएर रिप्लाई चाहिँ ह्याप्पी न्यु इयरको चाहिँ रिप्लाई चाहिँ घरमा है अरे।
हामी घरमै।
कता जानु है ल?
मासु भात खाने हो, रोटी खाने हो।
मेरो नाना कन्टिन्यू भएर चाहिँ आफ्नो थ्रेडिङ गर्नु। सो गाइज, यस्तै छ नयाँ वर्षको दिन। महिना फेरे झै हो, सम्बत डेट मात्रै फेरेको हो। आज आइतबार भने भोलि सोमबार जस्तै गरेर दिन समय उही हो गाइजहरू। हजुर पनि राम्ररी इन्जोय गर्नु होला। अब हामी पनि गर्नेछौँ भन्ने आशाको साथ अब अघि बढ्ने। सो गाइज, चिया टिपेर मेरो हात चाहिँ यस्तो चाहिँ 100-200 रुपियाँ पैसा कमाइयो। चिया टिप्दा टिप्दा यस्तो चोटै चोट पऱ्यो। सो गाइज, चिया टिपेको पैसाले मिठाई खाने अरे नयाँ वर्षमा किनिदिन्छु नि त। कति रुपियाँको मिठाई? यति पैसा देखाएर हिँडेको खै गाइज, हिँड्नु थाल्यो त दोकान त। अनि तिमीहरूलाई किनिदिने त धेरै होइन नि खाना खाने बेलामा।
थोरै मात्रै।
अँ, थोरै मात्रै।
थोरै मात्रै।
सबैले यहाँ YouTube family happy new year भनिदेऊ।
Happy New Year.
अलि मजाले।
Happy New Year.
Good baby, good.
Happy New Year.
Happy New Year.
New Year होइन, न्यु इयर।
बिस्तारै बिस्तारै लड्छ नि, बिस्तारै। ह्याप्पी न्यु इयर तिमीहरूको चाहिँ यात्रा अनि बिस्कुट खाने त्यति। कहाँ अब चाहिँ कहाँ जाने? ओए केटाकेटीहरू कहाँ जाने अब? यहाँ आऊ त। कहाँ जाने अरे? कहाँ जाने? म चाहिँ भागेकै। लु अब तिमीहरू देउसी खेल होइन। यहाँ हेर्दा जुनियर देउसी अस्ति खेल्यो, घरमा खेल्यौ नि, त्यही जस्तो खेल्नु। यता हेर त नानी। लु जुनियर दादाले भट्टाउँछ होइन। किन आज देउसी होइन र?
होइन।
के हो आज? आज के हो? देउसी नखेल्नु। आइज लु। नआउने?
तपाईँले लिएर आउनु।
गाइज, यिनीहरूको लागि बिस्कुट। यिनीहरूलाई म यत्तिकै भुलाइबस्छु। यहाँ हेर, यहाँ के छ मेरो हातमा?
बिस्कुट।
खाने जति मेरो पछाडि पछाडि आउने सत। लु यहाँ लाइनमा बस नि, एउटा एउटा टिप्दै जाने। लु लाइनमा पहिला बहिनी, बहिनी। लु एउटा। Thank you खोइ भनेको छुनालाई। अब को आउने? एरिका।
Thank you. Thank you.
लु लु खाँदैन। प्लास्टिक चाहिँ डढाउने नि ल। ल। खानु पनि म खोलेर। अँ, मलाई नदिने, छुनालाई माया नगर्ने। होस् होस्, आमै आज चाहिँ जेनरली गरे होस्, खाँदिनँ। हँ? कहाँ गएछ यसको हात? नानी झर्ला नि, लु हिँड। अनि हात छैन भने केले खाने अब? बिस्कुट कस्तो रहेछ? कहिले नखाएको जस्तो गरेर सोध्यो गाइस। खाइबस्छ खान त, तर धेरै जङ्क फुडहरू हामी दिँदिनँ पनि, नदिनु पनि केटाकेटीहरूलाई। घर आइपुग्यो होइन त? तिमीहरूको ह्याप्पी न्यु इयर सक्यो है अब। कति रुपियाँको जस्तो लाग्छ?
100।
तिमीहरूले सास्दै सास्दै खाँदैछ। को कोले सास्दै? मैले खाइहाल लु, खाना खाने बेला पनि भइसक्यो। निहारिकाले खाइसकिस्? हेर धुलो बनाएर कोट्याउँदै खाँदैछ। अन्सुले? यसले चाहिँ आज छिटो खाइसकेको छ, नत्र भए सबैभन्दा सास्ने यो। यो पनि सास्थ्यो, आज दुईजनाले खाइसकेको छ। यसले सास्दैछ, कहिले नसास्नेले। गाइस, यो चाहिँ मेरो आजको आउटफिट देखाइदेऊ माथिदेखि तल। पुरै देख्यौ? नयाँ वर्षको आउटफिट। साथीको पनि देखाउँछु न।
No, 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 no.
यस्तो त छ त, देखाइहाल्छु म। सो गाइस, 12:53मा चाहिँ हामी माथिबाट के अरे बजारबाट हिँडेको मात्र हो।
त्यहाँबाट नजाने पनि भएको थियो, अब टाइम ढिलो भयो भनेर। अनि फेरि के र के गरे फेरि
यहाँबाट देखाउ ल, दामी छ है चिया बगान। अहिले ग्रिन भएको छैन नि त।
दामी भ्यू रहेछ गाइसहरू, कस्तो दामी छ चाहिँ नि। अनि अब हेरौँ अझै अझै पनि अब जे कुरा पनि डेस्टिनेसन हुन्छ सबैको होइन, लाइफको पनि अब यो यात्राका प्लान गरेको त्यो सक्सेस हुन्छ भने त अब जब पुगिन्छ नि त्यति बेला यसो फर्केर हेर्ने बेला पुगेकै बेलामा त्यो हो होइन, अब फिक्स हुन्छ त होइन, ठ्याक्कै हो जाने भने त्यो फिक्स नहुँदै हुन्छ।
हो, अझ अलिक ढिलो भएर हौ।
र अहिले पनि हामी पुग्छौँ पुग्दिनँ पनि, अब के हो के हो कसो हो, बाटोमा पशुपतिबाट गाडी चेन्ज गर्ने यता त्यता भनेको छ।
पशुपतिबाट हामी गाडी चेन्ज गर्नेछौँ।
अब वाउ यो कार कस्तो दामी निक्लेको हो। अब पुरा भयो भने पुरा भयो, होइन भने आधी बाटोमै खाएर फर्किने अरे नि त गाइसहरू। अब हाम्रो साथीहरूको प्लान चाहिँ यस्तो हो। मेरो नि मुड अफ भइसकेको थियो, सबैको अफै भइसकेको थियो मुड। अन्त अब
होइन, मलाई यता अन्तु साइडबाट जाने भन्दा चाहिँ म चाहिँ नजाने नै भनेको थिएँ, किनभने अन्तु साइडबाट टाढो पर्छ हामी जाने ठाउँ होइन। पशुपतिबाट हो भने चाहिँ त्यहाँबाट चाहिँ इन्डियन गाडीमा जानुपर्छ, त्यही 15 मिनट पनि लाग्दैन, 10 मिनटमै ठ्याक्कै पुऱ्याइदिन्छ त्यो जग्गा।
यसरी पछाडि।
भरे ओह्रालोमा चाहिँ दुईजना बिस्तारै
सो गाइस त्यहाँ माथि बुद्धको स्तूपा रहेछ, यता जाने देखिनँ नि,
यहाँबाट उताबाट पनि जानु
अलिकति रहेछ।
पेट्रोल सकिएछ भन न अन्त।
पेट्रोल सकिन्छ
पेट्रोल सकिएछ त्यो केटाले लगाइरहेको छ क्या।
ल हो र,
हो, मेरो होइन त्यो केटाले।
ए लगाउनु थियो।
आज यहाँ पनि पुरा भिड हुने रहेछ नि।
माथि गुम्बा ए के अरे के पो भन्छ यो ठाउँलाई त, बुद्ध पार्क, बुद्धको स्तूपा छ नि त ठुलो।
बुद्ध पार्क, बुद्ध पार्क।
गाइसहरू हेर्नु आउनुहोस् है, घुम्नु आउनुहोस्, पर्यटकीय ठाउँ पशुपति। निकै माथि होला। यो चाहिँ अस्मिताको फेभरेट जग्गा अरे, ठाउँ अरे गाइसहरू।
मलाई घर
घर अन्त कस्तो दामी रहेछ।
त्यहाँ तलमाथि साइड साइडमा फोटो खिच्दा
पर्यटकीय क्षेत्र त यहीँबाट सुरु भयो नि।
मेयरको घर है, मेयरको घर रहेछ तल।
कसको? ए
कभर गर्नु बेला
सो गाइस पशुपति बजार होइन, पशुपति बजार आइपुगेको। आज सोमबार चाहिँ बजार लाग्दो रहेछ होइन, हाट।
कस्तो सानो बाटो छ हौ तर पशुपतिको नि।
पशुपति मात्र होइन, इलामभरिको सबै हो।
हेर न यस्तो कुइक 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 बाटो छ। यताबाट पनि जाँदा त हुन्छ नि, यही गाडी लगेर।
सो पशुपति आइपुग्यौँ गाइस। अब यहाँ चाहिँ पार्किङ गर्ने ठाउँ रे, यहाँ लाँदैछु। अर्को दाइले त्यहाँ राख्नुभयो।
यहाँनिर चाहिँ हामी पशुपति आइसकेको छौँ। मेरो साथी चाहिँ फेरि यहाँ एउटा पसलमा के मिठाई किन्नु गएको छ। दाईहरू चाहिँ अगाडि गइसक्नु भएको छ। बोल्नुमै न्यु इयरको ढिलो भए पनि हामी चाहिँ जाँदैछौँ है साथीहरू।
न्यु इयर उल्का भइरहेछ, उल्का उल्का।
गाडी पाएको छैन आज। लक्ली हाम्रो गाडी आइसकेको छ। हामीले रिजर्भ गरेको कि होइन भन त दिपु? छिटो चाउचाउ खाने मान्छे।
फाइनली गाइस भ्यान भेटायो। पसिना पसिना भ्यान।
कसलाई भमिट आउँछ ऊ अगाडि जानु होला, उहाँ त आनन्दले पछाडि बस्छु म त। ए तिमी जान्छौ यहाँ अगाडि बस्छौ? ए पछि बस्छौ? ए मैले लास्टमा सिट पाइनँ जस्तो छ त नि।
यहाँ बस न, यहाँ बस हुन्छ, केही हुँदैन।
काखमा हो त, यो लगाएकै छैन है।
हामी 26 त्यो गुफा पातल भन्नु नि त।
खोइ अनि आमा टाउको हेर न यहाँनिर।
यसरी गुफा पातल जाने बाटोमा।
होइन, म त यसरी टुक्रुक्कै बस्नु लाग्यो तल।
यो जाम चाहिँ लु।
मैले किन आउनु र?
यो त के पनि होइन नि त। दार्जिलिङमा त चल्दैन।
हेर्नु कति धेरै छ। अनि त्यसो भए त अनि सम्भव छैन होला त हौ पुग्नु आमा।
यहाँ तल्लोपट्टि टर्निङ छ, उता त छैन जाम कि यता।
उता त हुँदैन, यहीँनिर चाहिँ यो गाडीहरू देख्दा चाहिँ अब चाहिँ इन्डिया आएको फिल के फिल भन्दा नि अलिअलि थाहा भइसक्यो गाइस। अझै उता उता अब कस्तो।
हुँदैन नि नेटवर्कै। मेरो त नेटवर्क गएको एक महिना भयो त फोनमा।
यो उँभो जाने नै जाम भइरहेको रहेछ गाइस। अब यहाँ मुस्किलले अझै तल तल तलसम्मै रहेछ।
त्यसले जाम भयो।
16 प्रो म्याक्स त म किन्नै सक्दिनँ कि त्यो उयो त्यहाँ दोकानमा चाहिँ 1 लाखसम्मको भन्छ।
होस् हौ सञ्जय, हेर्नु जाम कस्तो धेरै हो। यहाँ जहिले होइन, आज मात्रै।
ल ल।
आज अरू बेला त अघि हामी पुगिसक्छौँ।
हामी यो बाटो हिँडेर झरेको अस्ति के त म आएँ नि बहिनीहरूकोमा। यो बाटो ओह्रालो यहाँ छ।
नानी यतै छ होइन?
बङ्गालीहरू सबै।
कता गयो होला
के भनेर मेसेजमा हेर्नु चाहिँ हेऱ्यो? ए, हेरेन पनि।
अब आउन चाहिँ आइयो, अब उकालो चढ्नु बाँकी छ गाइस। अब मासु पोल्ने कि के पोल्ने कोइला खोजी छन्, पाउँछन् कि पाउँदैनन्। अब अर्को कामको खोजीमा त्यो नि सक्सेस हुने कि होइन, मासु पोली खान्छन् को अरे। यहाँ नि धेरै मान्छेहरू घुम्न आएको रहेछन् गाइस। अब उँभो माथि माथि उकालो चढ्नु पर्ने, उकालो कस्तो ठाउँ छ हेरौँ अब। Let's see. अब चाहिँ उकालो लाँदैछन् को गाइस। यहाँ तल यहाँबाट भ्यू हान्दा चाहिँ दामी हुने रहेछ। माथि जाँदैछन् साथीहरू। यहाँ स्मिता आइफोनको खै के मिलाउँदैछन् सेटिङ। वा दामी दामी आइरहेछ पछाडि हेर यहाँ।
राम्रो आएको छ। 986262 भएन है लु।
यहाँ हातमा चाहिँ यत्रो छ है, यहाँ फलफुल अरे, रामेन चाउचाउ। उकालो यो ठ्याक्कै 26 यसको नाम 26 अरे।
पिसे खोइ म पनि आऊँ। अब हामी चाहिँ उकालो लाग्यौँ।
हामी भनेकै ठाउँमा आयौँ नि आउनु त।
उयो गुफा पातल।
पुरा भएछ लु अब चाहिँ गाइजहरू।
तर फेरि
गुफा पातल इन्डिया होइन त यो?
हो त।
इन्डियाको फिक्स
इन्डिया त हो त अनि। मिरिक त्यहाँबाट कति पनि छैन।
मिरिक नजिकै रहेछ यो ठाउँ चाहिँ। यस्तो यस्तो ओह्रालो छ है गाइसहरू। मजाले देखान, यस्तो ओह्रालो छ है। यस्तो ओह्रालोमा यो सामान बोकेर आएको छु।
उयो दाउरा एक भारी भइसकेको छ। खाटल पनि छ यहाँ हाम्रो दाउरा। ए एनजीले फुलेको रहेन नि त।
सो गाइस क्यान्सल भइसकेको यो लोकेसन पनि फिक्स भएर यस्तो ठाउँ रहेछ है गाइस। घाम चाहिँ कस्तो मजाले लागेको। के लेखेको रहेछ ऊ माथिको डाँडामा? यो पाल I love मात्र। भिडियोमा हेरेको चाहिँ फुलै फुल त, अहिले चाहिँ यहाँ चाहिँ छैन, सुक्खा र सुक्खा। यता यो त सेम पर उयो जस्तै छ त, के पो सिमपानी हो, सिमपानी। यो चाहिँ सिमपानी नै हो भन्दा हुन्छ। दाउरा बोकेर खै कहाँ बाल्छन् कसरी। अनि यो त ओछाउने ठाउँ पनि छैन अझै। अझै नि यो डाँडामा त हुँदैन होला नि।
दाउरा बोकेर हिँडेका छन्, हिँडेका छन्। अरू तिनजना चाहिँ अरू सामान किन्न गएका छन् है। गुफा ताल फाइनली छिरियो अरे गाइस। ए गुफा पातल चाहिँ मैले त के पो भने नाना, गुफा ताल, गुफा ताल चाहिँ भनेछु। ठुल्ठुला गुराँसहरू फुलेको छ भनेर चाहिँ गुराँस चाहिँ यहाँ रहेछ। अब एक थुङ्गा पनि फुलेको रहेनछ सरिता नानाले भनेको है। यत्र यत्र फुलेको छ। खोइ नाना, यत्र यत्र गुफा गुराँसको फुल,
गुराँस होइन हौ, इन्डिया ल्याऊ।
एन्जेलिया गुराँस। यो गीत बजाएर खै के फोटो खिच्न आएका अरे नै गाइसहरू कता कता। अब यसरी नै इन्जोय। म चाहिँ यता एन्जोलिया फुलतिर ढले ढले गाइसहरू। यता पछाडि फोटो खिचेका खिचेकै छन्। वाउ, यो मात्रै ठुलो फुलेको रहेछ।
अघि तिमीले अगाडि
सो गाइस नाना चाहिँ कति तातो यो ठाउँ त अरे, अनि यो कति गर्मी अरे।
एकछिन छोड, छोड न,
गुफा यहीँ खिच्नु हुने
त्यहीँ बसेर खिच्नु।
फोटो सेसन भइरहेको छ गाइस। घाम यस्तो कडा लागिरहेछ।
मजाले
सुँगुरको मासु खानेहरूलाई चिम्टा मागेको अरे, चिम्टा दिँदैनन् अरे गाइस।
छैन रहेछ चिम्टा भनौँ ल, चिम्टा छैन रहेछ भनौँ ल। ए यो
अँ बल्लले हामी फोटो खिचिसक्यौँ। तिनजना दाजुहरूले चाहिँ मार्ने भयो।
चिम्टा छैन रहेछ भनौँ ल। सबैले नि फेरि अहिले
सुरु गरिहाल्यो। अब
अग्लोबाट भयो।
भरे खिचौँ, फोटोले पुग्दैन छोरी मान्छेलाई चाहिँ।
कालो
जति खिचे पनि हुन्छ, खिच्दिउँ।
ए हामी खोइ खिच्नु
गुफा पातल होइन त, गुफा ताल चाहिँ होइन, भिजिट गरिसक्यौँ है हामीले चाहिँ। राम्रै रहेछ। यतिको ढाड देखाऊ, मजाले झुसुक झुसुक लडीबुडी गरेर गुफा पातलबाट ऊ अस्मिताको गुफा पातलबाट चाहिँ झुस भन्दा नि एन्जोलिया फुल चाहिँ यहाँ कानमा छिरेको झरी कति रहेछ। कहाँ कहाँ खिच्ने मान्छेहरू। फाइनली 3:17 उहाँहरूको के अरे चिची पाकिसक्यो। यो के के हो, के के कहाँ कहाँ, यहाँ म त बस्दिन्छु यसो। यो चिची बापा लु बियर सियर बजाउनु भइ लेट कि मुखमा छ।
अब एकजना गाई
छिटो आउन नि, यिनीहरू सारेर छिटो। खानालाई तयारी गाइज, खानालाई तयारी।
त्यो रङ के हालेको?
ओ यहाँ र
आ नाना
दुलो पर्यो। ओइ रक्सी भर्न थाल्यो है गाइस।
ल यसमा खाऊ ल तिमी।
आ गर्नु नि ओइ, बोतलमा भन्दा मुखमा चाहिँ लगाउ न।
तिम्रो बोतलमै तिमी बोतलमै हो। गिलास थापा त थापा थापा।
वाउ दामी रहेछ अचार चाहिँ। अस्मिता यहाँ हेर।
यी त वीरेन्द्र
डाँडामा बसेर त्यो
आफ्ना खाने।
गण्डकीको तिरैमा लुकी छिपी खेलेको, फेवातालै ढुङ्गामा बाह्रै मन्दिर घुमेको, बिर्सिन देऊ बिर्सिन देऊ बिर्सिन देऊ।
अघि चिलाउनु चाहिँ तिमीले।
म लड्छु है फेरि गम्मै।
फाइनली सबै सक्यो खानपिनदेखि त्यहाँदेखि सरसफाइ पनि गर्दै हुनुहुन्छ। हामी दुईजना चाहिँ नाचेको नाचेकै टिममा इटिक अनि घटायौँ पनि।
होला छैन,
लाइक गर्नु होला पछाडि अरे।
अब हिँड्नै पर्ने हो नि, हिँड्दा चाहिँ अब सलामे इस्क
अहिले हामी नाचेको गीत त के पो, इस्क सलामी इस्क पनि त्यति मात्रै आउँछ, त्यसो छैन।
के गरेको
सो गाइस हामी चाहिँ अब यतातिर आएर यसो घुमघाम गर्दैछौँ। यहाँ माथि डाँडामा जाउँ भनेको फेरि नजाने भएर। पर्खै अस्मिता, यहाँ पनि दामी ठाउँ रहेछ, अलिक पल्लो डाँडा, पारी अन्तु डाँडाहरू देख्दो रहेछ नि।
त्यो अन्तु त्यसरी अन्तु रहेछ तर
हेर गाडीमा यस्तो यस्तो प्याक प्याक भएर घुम्न आएका रहेछन् मान्छेहरू। हामी चाहिँ यत्तिकै राम्रो राम्रो बियर खाएर
ह्याप्पी न्यु इयर 2081। हामी चाहिँ 82 फेरि काटेर काटेर
सकिसक्यौ। ए 81 नै यो भरे सबै लगाइदियो।
ह्याप्पी न्यु इयर 2082। हामी चाहिँ आज
गुफा पातल, गुफा पातलबाट चाहिँ
रमाइलो गरेर फर्किँदैछौँ।
गुफा गुफा पातल कि गुफा पातल
एकदम
गुफा पातल यहाँ दादा हिँड्नु सक्नु भएको छैन।
छोडिँदैछ है, छोडिँदैछ।
ए ब्याग तान्नु रहेछ। यहाँको मेन भनेको चाहिँ गुफा चाहिँ रहेछ, एन्जेलिया फुलेको रहेछ।
न्यु इयर
तर अहिले चाहिँ हामी अलिक ढिलो छिटो आएको कारणले मजाले हेर्नु पाएनौँ। इन्जोय भयो हामी छजना
तर राम्ररी फुलेको पनि रहेनछ। अब एक हप्तापछि यो फुल चाहिँ सबै फुल्छ अरे। त्यसपछि त माथि हिमालको गुराँस जतिकै हुन्छ होला नि। अब एक हप्तापछि आउनु भएन होइन, आज ह्याप्पी न्यु इयर परिदियो, यतिकै रमाइलो भयो।
नआउने
सो अब यति नै, बाई बाई।
हामी चाहिँ आज 12 जनामा 6 जना मात्रै भयौँ, 6 जना आउनु भएन।
उनीहरूको काम समस्याले आएनन्।
पछि त यो अन्तु जस्तै हुन्छ कि क्या हो नि, रमाइलो भयो।
ठिकै छ, इन्जोय भयो हामी होइन, भयो कि भएन त?
मसँग चाहिँ दुईवटा ब्याग छ है, दुईवटा ब्याग।
कसको हो? अनि मसँग यहाँ अर्को छ है। वाउ सनसेट। कति बजेको माहौल रहेछ हौ यहाँको चाहिँ 5:13 भइसकेछ।
आमामामा
अझै इन्जोय गरिरहेछन्। बाई बाई गुफा पातल होइन त, गुफा ताल भनिराखेको छु गुफा।
गुफा पात
अब फेरि त्यही ओह्रालो अघि बिहानको टाइममा, अब चाहिँ साँझको टाइममा। वाउ यो जङ्गल त दामी हो। सो गाइस अब गाडी हतपत पाउँदैन रहेछ। अब अघि के अरे यहाँ आउँदा चाहिँ मुस्किलले भेनमा चढेर आएको, अर्कै ठाउँ गाडी जाने त्यही दाइलाई रिक्वेस्ट गरेर अब चाहिँ अब हिँड्दै जाने, पाइयो भने पाइयो होइन।
त्यस्तो गाडी त हो, मेरो गाडी त रोक्दैन होला नि त,
ओइ रोक्दैन होला हौ, यत्रो प्याक प्याक छ। पाइयो भने पाइयो, नत्र भए के अरे हिँडेरै जाने।
हिँडेरै पुग्ने।
हिँडेरै पुग्ने भनेको अब कहिले गाडी पर्खिँदा त अब साध्य छैन। सो यस्तो राम्रो बाटोमा हिँड्नु पर्यो।
न्यु इयर कस्तो भयो त?
यस्तो कस्तो पो बाटो त यो के हो ढुङ्गा लगाएको यो
ढुङ्गा होइन, इन्डियाको यस्तै त हुन्छ नि,
हो र?
चिनिन्छ।
ए हो। अनि सो ठिकै भयो अब गाडी नपाएर, नत्र भए यो यति राम्रो सुन्दर वन जङ्गल अनि यति राम्रो रोडमा हिँड्नु पाइयो, त्यही यति राम्रो ठाउँमा हिँडेर यात्रा गरियो, गाडी नपाएकै ठिक होइन।
हिँड्नुको मजै छुट्टै छ। सबै गाडीहरू आउँदैछ तर सबै रिजर्भ,
गाडी पाएको भए त यति राम्रो ठाउँमा यसरी भिडियो गरेर हिँड्न पनि पाइन्थेन।
हिँड्नै पाइन्थेन। यो आइडिया चाहिँ मेरो हो है, जहाँबाट आउँछ गाडी त्यहीँबाट हामी चढ्ने, नत्र हिँड्दै जाने भनेर। तर हामी हिँड्दै पनि पुग्छौँ पशुपति।
अन्तिममा चाहिँ पाउँदैन जस्तो छ भरे खुट्टा चाहिँ पुगिहाल्छौँ नि होइन।
टाइम चाहिँ अहिले कति भइसकिसक्यो ल, 5:30 भइसकेछ।
हामी सधैँ, म त हिँडी नै बस्छु, यो चाहिँ हिँड्दिनँ, तर जे होस् खाएको चाहिँ पचिने भयो।
हाम्रो दादाहरू अगाडि पुगिसक्यो।
दादाहरू त्यहाँ पुग्नु भएछ गाइस। वाउ यति मलाई यति मेरो फेभरेट ठाउँ भनेको चाहिँ नि अस्मिता यस्तै हो।
तिमी हो, तिमीलाई मैले आज तिमी नआउने भने कस्तो हुन्थ्यो होला, आऊ भनेर आएको हो नि त।
अन्त नि यस्तो जङ्गलहरू मलाई। Thank you.
Welcome.
So guys यहाँबाट होइन त सिमाना चाहिँ नेपाल, यहाँदेखि उता चाहिँ इन्डिया रे। यो ढुङ्गाले सिमाना अरेछ त, अनि त्यहाँ सिमाना Pashupati. We are now Nepal.
गाडी आयो त, उयो रोक्नु न,
रोक्दैनन् होला हौ, सबै रिजर्भमा होला। हिँडौँ हिँडौँ हिँडौँ, पुग्नु आँट्यो अब त, रमाइलो भइरहेछ त। गाइस हामी यहाँ 6 कति बजिसक्यो हौ, कति बजी 6 त्यस्तै भइसक्यो। अब यहाँदेखि उकालो पनि 15-20 मिनट पो लाग्छ अरे त। अब यहाँ दिदीको बहिनीको घरमा चिया खाँदैछौँ। कति बेला छिटो उकालो चढ्ने भने छिटो खाएर जाउँ है। गाडी पाउँछ कि भनेर यहाँ पनि कोसिस गरेको अरे, पाएन। सो अझै पनि हिँडेरै जानुपर्ने भयो गाइस होइन। अस्मिता फुल देखाऊ, उसले चाहिँ फुल पनि देखाइसक्यो।
ए बाटो बन्द छ अरे उतैबाट फेरि।
लु है इन्डियाको ट्रिपले आज इन्टरनेसनल ट्रिपले आज गाडी नपाएर। वाउ कति राम्रो फुल, कोही छैन म बाहेक, यो फुल बाहेक।
म पनि आउँछु यहाँ। ए रात पर्ने मैले लिएको।
अनि उसले हातमा बोकिरहेछ। आज चाहिँ बेस्ट न्यु इयर 82 होइन। ओए
यसरी हिँड्नु कति मजा हुन्छ यार।
अनि कति हो त?
आजदेखि 82 त होइन। अनि अब गाडीमा पनि हिँडियो होइन, यसरी हिँडेर पनि एकदमै डाँडामा गएर इन्जोय गरेर चाहिँ रातिको हिँडेको समय पनि भइरहेछ गाइस।
सञ्जयले कहाँबाट फोटो खिचिदिन्छ र।
गाडी आयो है छेउमा। छौ गाइस 6:42 43 भइसक्यो। यो उकालोमा यस्तो कुदाइ छ, पछाडि रहेको छ, छिटो आउने। यस्तो उकालो रहेछ नि यो त नि ठ्याक्कै हाम्रो गाउँको माथि डाँडा जस्तै लाग्यो। हाम्रो गाउँको माथि यस्तै छ क्या ठाउँ नै। त्यो त अलिक नि त त्यो त होइन नि, हाम्रो त माथि नाङ्गिनदेखि माथि पो जानुपर्छ। पौवा भन्छ छ नि छ नि। फाइनली 7 बजे चाहिँ हामी मेन रोडमा आइपुग्यौँ होइन। उकालोमा एकदम रेसले आज यहाँ पो सर्टकट बाटो, यहाँ बाटो भन्दै लाइटले नाना चाहिँ यहाँबाट भन्दै म त के पो हेर्नु हुँदो रहेछ।
खै
आजको मेमोरी चाहिँ एकदमै के के भन्नु, बब्बाल बेस्ट। म चाहिँ जङ्गल जङ्गल हेरेर। अस्मिता यता हेर, लाइट बालेर हिँड्दो रहेछ यता।
हजुर गरिरहेको
म चाहिँ यहाँबाट चाहिँ स्कुटीबाट झर्दैछु नि, यो ओह्रालोमा अब उल्का हुने होला आज पनि। पशुपति बजार, पशुपति बजार, नाइट ड्राइभिङ। अब चाहिँ ब्ल्याक ब्ल्याकै भएछ।
कति घन्टा हिँडेर आइपुग्यौँ हामी भन्नु त, कति घन्टा हिँडेर आयो?
दिनभरि कति बजी हिँडेको? 12, कति बज्यो? 12, 11:30, 2:30 बाहिर भएको होला।
यहाँ मासु ए मासु छ, मासु छ
3 4।
अँध्यारोमा चाहिँ अलिक स्पिड कुदाउँदो रहेछ हो, मलाई त्यस्तो फिल भएको।
सो गाइस, छ अँध्यारोमा केही देखेको छैन। अघिको बौद्ध स्तूपमा आइपुग्यौँ। अहिले राति चाहिँ दामी हुँदो रहेछ यो झिलिली बत्ती बालेर, यस्तो दामी। अब माथि त अब कहिले जानु र होइन, त्यतिकै त्यतिकै। ए यहाँ त गएन नि कि, यता गयो होला बानी, बस्यो होला माथि।
होइन यतातिर होला।
अन्त अनि र त बुद्ध पार्क अगाडि छौँ भन्ने त हो। यस्तो
होस्, हामी उनीहरू ढिलो गरी बस्छ, हामी जाउँ ल।
खै त अनि यहाँ बसेको? अँ बिस्तारै यहाँ बसेको रहेछ।
जाने होइन
वाउ, आउनु, हामी बिस्तारै हिँड्छौँ। सो गाइज, यसको ड्राइभिङले चाहिँ म बाहिर के अरे पछाडि बसेर आनन्दले निदाउला जस्तो भइसक्यो, निन्द्रा आइसक्यो। 7:50 भइसक्यो। यो ओह्रालोमा धेरै धेरै डराउँछ, अनि त्यही भएर यहाँ चाहिँ छोडिसक्यो सबैले, बिस्तारै जाने। सो गाइज, यो चाहिँ साह्रै ओह्रालो भएर यसले लडाउनै लडाउनै खोजेर दुई तिन खेप माथि दुई खेप, यहाँ चाहिँ साह्रै ओह्रालो भएर झन्डै म ओर्लेर फोन पनि निकाल्छु त मलाई पो झन्डै हान्छ, ए ए गर्दै। यत्तिकै ठिक छ बिचरा।
कहिले हौ लास्टै कहिले ओभरै परेन चाहिँ
ए ए गर्दै ए ए पो गर्छ, हान्नु हान्नु खोजिसक्यो।
हिँडेरै छिटो पुग्ला जस्तो छ त है।
अँ त्यसै गरौँ होला हौ ल।
कहिले हिँड्ने कहाँ उहाँ
अँ अब ओह्रालो कतिसम्म छ फेरि? अगाडि धेरै नजाऊ नि।
पर हौ न, तेर्सो तेर्सो
होस् हौ, अलिक ओह्रालो बरु कुद्छु होला, यस्तो डरमर्दो नगरौँ, रिस्की। स्पेसल मोमेन्ट चाहिँ यही हो। यता हेर, ड्राइभरले अब चाहिँ दुईजनै झरौँ, सकेन एक्लै पनि सकेन भनेर अझै गुडाउँदै गुडाउँदै आजको उकालो हिँडाइ, त्यसपछि यहाँ मलाई हानी पुऱ्याउँछ ल कता कता छु जाडो पनि भइसक्यो,
अलिक तेर्सो तेर्सोमा चाहिँ कुदाइहाल्छु नि।
कुदाइहाल्छु नि भनेछ। तेर्सो तेर्सोमा पनि निकै डराइरहेछ क्या यो आज, पिचमा डराउँछ क्या यो साह्रै धेरै।
ए
तर खुल्ला लु है, म सघाउनु ठेल्नु, दुईजनाले ठेल्यो भने तल पुरा फाल्छ होला नि।
यति नहाल है, मलाई ब्यालेन्सै हुँदैन नि, दुईजना फेरि।
अब बत्ती पो मेरो लाइट पो बाल्ने बेला भयो त है। ब्याट्री मेरो कति छ थाहा छ?
कति
13%, 12% भइसक्यो। यस्तो ओह्रालो छ अनि यसले त।
झन्
अहिले गाइज 10:24मा चाहिँ घर आइपुगेर यति मिठो मिठो ह्याप्पी न्यु इयरको खानाहरू तयारी पार्नुभएको छ नाना भेनाले। यहाँ पनि खाने। अस्मिताले पशुपति ओह्रालो त लडाउनु खोज्दै खोज्दै बिजोक पारेर ल्यायो। यति ढिलो कि यति ढिलो, अब लाइट के अरे दाजुहरूले पर्खिँदै हिँडाउँछ होइन, यसो गोलाइमा पर्खिँदा पर्खिँदा गरेर चाहिँ होइन लाइट बालेर आउने मान्छे जस्तै देख्छ त ढिलो हिँड्छ नि, यति डराउँदो रहेछ। हाम्रो यस्तै भयो आजको ह्याप्पी न्यु इयर चाहिँ गाइज। अब नजाने भनेर प्लान गरेको, अब त्यस्तै समस्या भएर टाइम ढिलो पनि भयो, अनि फेरि भरे जाने भनेर पुगी पनि हाल्यौँ। ठिक ठिक गरेर ठाउँ यसरी इन्जोय भयो। लु गुड नाइट एभ्री वान।